雨に打たれ濡れた翼で。
ड्युटी जानलाई पुरा भागादौड भइसकेको छ। अहिले चाहिँ म निसिनीपुरी आइसकेको छु। निसिनीपुरीबाट म माथि जानु पर्ने। निसिनीपुरीमा धेरै मान्छेहरू यहाँ चाहिँ उक्लिने धेरै गर्छ। सो हेलो एन्ड नमस्ते साथी, welcome back to my YouTube channel. I hope तपाईँहरू एकदम ठिकठाक हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक छु। सो आज चाहिँ म बिहानको लगभग 7 बजिसकेको छ। सो आज चाहिँ म नयाँ होटलतिर कामको लागि जाँदैछु स्पेसल होइन, किनभने सब यो बिहान म चाहिँ सधैँ 8-9 बजी उठ्ने मान्छे। सो आज चाहिँ जवानको 7 बजी उठेर ड्युटी जाँदाखेरि बाहिर चाहिँ झक्क हेर्दाखेरि यहाँको रौनक चाहिँ एकदम बेग्लै लाग्यो। किन रौनक यस्तो बेग्लै लाग्यो भन्दाखेरि जुन यहाँ मान्छेहरू जो ड्युटी जानलाई पुरा सबै हतार हतार गरिरहेको होइन। सो यहाँ मान्छेहरू अब यस्तो के कोही विद्यार्थीहरू स्कुल जानलाई तयारी गर्दैछ, कोही कता कोही कता यहाँ पुरा रनिङ गरिरहेको छ। सायद म पनि अब त्यही रनिङमा म पनि परिरहेको छु। सो त्यही हो साथीहरू होइन। धेरै दिन भयो मैले भिडियोहरू नबनाएको, किनभने मेन भनेको समय मिल्दैन, समयले साथ नदिँदाखेरि सो भिडियोहरू खासै दिनदिनै भिडियोहरू बनाउन पाइएको छैन। सो त्यही हो होइन। अनि गाह्रो छ जिन्दगीमा। अब म चाहिँ अहिले ठक्क अब सर्वप्रथम मैले यहाँ टेकीमा पैसा भर्नुपर्ने हुन्छ। यो चाहिँ यो टेकी हो होइन। टेकीमा पैसा भर्दाखेरि पहिले यो कार्ड यहाँ राख्नुपर्ने हुन्छ।
ご希望のボタンを 押してください。
यो राखिसकेपछि यहाँ पैसा बताउँछ। म 2000 जम्मा गर्दैछु। यहाँ पैसा राख्नुपर्छ साथीहरू यसरी।
投入金が不足しています。
सब आफ्नो आफ्नो ड्युटी जानलाई पुरा भागादौड भइसकेको छ। जहिले पनि यो लेन लाइनमा आफ्नो चाहिँ यो जुन लोगो छ नि, यो लोगो यो जता यो लोगो फर्केको छ त्यो लोगोबाट हेर्नुपर्ने हुन्छ। अनि यहाँ लिफ्टमा यात्रा गर्नुभन्दा पहिला एक साइडमा उभिएर हिँड्ने हुन्छ नि, यो साइडमा जुन देब्रे साइडतिर उभिएर बसिरहेको छ अनि दाहिने साइडबाट मान्छे हिँड्ने ठाउँ हुन्छ। त्यो चाहिँ सबभन्दा मेन ख्याल गर्नुपर्ने हुन्छ। यो लिफ्ट चल्ती लिफ्टमा नि मान्छेहरू यात्रा गरिरहेको बेलामा यो सब ट्रेनमा मान्छेहरू ड्युटी जानको लागि पुरा तयारी पर्खाइमा बसिरहेको छ। पुरै सबलाई हतार छ होइन ड्युटी जानलाई। लगभग मेरो ट्रेन पनि आउँदैछ होइन। बिहानको मौसम सिजनमा आमामा सिन्की खाँदै गुन्द्रुक खाँदै चाहिँ गरेर जानुपर्ने हुन्छ, तर के गर्नु गाह्रो छ। मेरो ट्रेन आइसकेको छ साथीहरू है। मैले यो ब्याग चाहिँ भिडभाड हुन्छ नि त, यो ब्याग अगाडि राखेको छु, त्यो पछाडि राख्दा डिस्टर्ब हुन्छ। सो ट्रेन आइसक्यो हेर्नुहोस् है, पुरै सिन्की खाँदै मान्छेहरू यति फुल भएको हुन्छ है। तपाईँलाई यहाँ देखाउँछु। मैले ट्याक्कै खमेरी टोकियोको खमेरी स्टेसनमा छु। ल हेर्नुहोस् साथीहरू, पुरा फुल छ। अहिले चाहिँ म निसिनीपुरी आइसकेको छु। निसिनीपुरीबाट म माथि जानुपर्ने। निसिनीपुरीमा धेरै मान्छेहरू यहाँ चाहिँ उक्लिने धेरै गर्छ।
बेसमेन्टदेखि तल अन्डरग्राउन्डबाट म थमेरी स्टेसन जाँदैछु। मेरो चाहिँ स्टेसन यहाँबाट लाग्छ। सो फाइनली गाइज, म चाहिँ अहिले ड्युटी सकाएर अहिले म कोठातिर जाँदैछु। थकान छ होइन, तर चाहिँ धेरै टाढा, धेरै टाढा होइन, 1.5 घन्टाको ट्रेनको यात्रा गरिसकेपछि म चिलपारामा अहिले कोठातिर जाँदैछु होइन। सो नेपाल छँदा साथीभाइहरूसँग बाइकमा सरर चोकतिर बस्ने बानी, आज म साइडमा ब्याग भिरेर सो अहिले मध्यरातको 11 बजे 1.5 घन्टाको ट्रेनको यात्रा गरी थकाइको साथमा होइन सरर कोठामा जाँदैछु। कोठामा जाँदा होइन नुहायो, अहिले एकदम फ्रेस भयो। फ्रेस भइसकेपछि घरमा एकछिन कुरा गऱ्यो। कुरा गर्दा गर्दै उता पनि सुत्ने टाइम हुन्छ होइन, आफू पनि सुत्ने टाइम हुन्छ। दिनभरिको थकान, निद मस्त लाग्छ। बिहान उठ्यो आँखा मिच्दै, भनेपछि टोइलेट गयो छमछमाउँदै, हातमुख धोएर कोठामा एउटा कपडा लगाएर अनि ड्युटी फेरि जोइन हुनु पऱ्यो होइन। जिन्दगी यस्तै छ। स्वर्गको जस्तो लाइफ थियो होइन, तर हिजोको दिन मलाई नेपालमा खासै बस्न मन लागेको थिएन। जब म नेपाल गइसकेपछि मलाई यो 2 वर्षको भित्रमा मलाई बडो नेपाल बहुत प्यारो लाग्न थालेको थियो। र ठिकै छ होइन, अब अझै पनि 2-4 वर्ष अझै पनि सङ्घर्ष गरौँ भनेर परदेश छिरेको। आज त्यो गाउँको धेरै याद आइरहेको छ। त्यस्तै हो हामी परदेशीको जिन्दगी। नेपाल छँदा विदेशको माया, विदेश आएपछि नेपालको माया होइन, त्यस्तै रहेछ जिन्दगी होइन। अब त्यही हो, मान्छेलाई जब दुःख पर्छ गाउँको याद आउँछ, गाउँमा फेरि पैसाको अभाव हुन्छ, विदेशको याद आउँछ। यो संसारको रीति नै यस्तै रहेछ। सो के गर्ने होइन, ठिक छ, अब त्यसैलाई मनन गर्न पर्दो रहेछ।